नमस्कार, यो हो जनता टेलिभिजन। हामी कार्यक्रम कर्पोरेट टकमा छौँ। हामी यो कर्पोरेट टक कार्यक्रममा व्यापार, व्यवसाय, उद्यम, अर्थतन्त्रका कुरा, निजी क्षेत्रका कुरा, समग्र अर्थतन्त्रका विषयवस्तुलाई उठान गरेर त्यो विषयको एउटा निचोडमा पुग्ने कोसिस गर्छौँ। आजको कर्पोरेट टकमा हामीसँग अतिथि हुनुहुन्छ पवन कुमार गोल्यान। उहाँ गोल्यान समूहका अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तो यो गोल्यान समूहकै कुरा गरौँ न, कस्तो समूह, के के छ यो भित्र?
हजुर,
व्यवसाय
व्यवसाय त छँदै छैन, हामी चाहिँ उद्योगी हो। हाम्रो एउटा धागो उद्योग छ, रिलायन्स स्पिनिङ मिल्स, जुन कि 4000 जहाँ कामदारहरूले काम गर्छन्, 1800 महिलाले काम गर्छन्। र त्यहाँ चाहिँ हामी चाहिँ सबभन्दा ठुलो एक्सपोर्टर पनि हो। हामी करिब करिब 8 अरब जतिको एक्सपोर्ट गरिराखेका छौँ त्यहाँबाट। त्यसबाहेक हाम्रो ट्राइकोट इन्डस्ट्रिज भनेर चाहिँ एउटा क्यासमियर स्वेटर बनाउने र पस्मिना बनाएर वर्ल्ड वाइड हामी एक्सपोर्ट गर्छौँ। त्यो पनि हाम्रो एक्सपोर्ट इन्डस्ट्री नै हो, नेपालमा पनि बेच्छौँ। त्यस्तै अर्को चाहिँ शिवम प्लास्टिक भनेर चाहिँ प्लास्टिक जन्यमा खास गरिकन हामीले चाहिँ एग्रिकल्चरको लागि टनलको मटेरियल, पालहरू र एग्रिकल्चरकै लागि ओछ्याउने पालहरूको साथसाथमै वुभन सेक्सहरू जुन सिमेन्ट ब्यागहरूको लागि चाहिन्छ त्यो चाहिँ बनाउँछौँ।
भनौँ न, यो विभिन्न उद्योगहरूबाट कतिले रोजगारी पाइरहेछन् अहिले?
हाम्रो करिब करिब डाइरेक्ट रोजगारी चाहिँ 5000 प्लसले पाइरहेको छ र इन्डाइरेक्ट हेर्दाखेरि 10,000 नाग्छन्।
यो सबै उद्योगको कुरा गरौँ।
हजुर, तिनैवटा उद्योग र अरू चाहिँ हामी कृषिमा पनि छौँ। अब होटल पनि हाम्रो आउँदैछ, हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू पनि छन्। त्यो अरू अरू सबै जोड्दाखेरि 10,000 भन्दा बढी नाग्छन्।
ती नयाँ आउँदै गरेका उद्योगहरू, हाइड्रो पावर लगायतका विषयमा कुरा गर्न सकिन्छ, के के छन् तिनीहरू?
त्यसमा अहिले हाम्रो तिनवटा चाहिँ यो चाहिँ बन्ने क्रममा छन्, 36 मेगावाट, 46 मेगावाट र 97 मेगावाटको। त्यसबाहेक पनि अरू प्रोजेक्टहरू पनि अहिले पाइपलाइनमा छन्, जुन कि अहिले स्टडी फेजमा छन्। हामी चाहिँ आउने दिनमा चाहिँ 900 मेगावाटको चाहिँ अर्को 5 वर्षमा चाहिँ 900 मेगावाटको, यसमा चाहिँ सोलरको पनि हामीले गरिराखेका छौँ। अहिले चाहिँ 20-20 मेगावाटको दुईवटा प्रोजेक्ट गरिराखेका छौँ, तर चाहिँ सोलरमा पनि हाम्रो 200 मेगावाटसम्म जाने चाहिँ प्लानिङ छ।
यो सोलर चाहिँ भ्यालीभित्रै छ कि बाहिर छ?
होइन, भ्यालीभित्र होइन, यो पश्चिम नेपालमा छ, नेपालगञ्ज र चनाटा भन्ने ठाउँमा चाहिँ त्यहाँ छ।
जस्तो होटेलको कुरा गर्नुभयो नि, कस्तो होटेल आउँदैछ?
यो चाहिँ हाम्रो 5 स्टार हायत ब्रान्डको होटल चाहिँ आउँदैछ। अब यो 6 महिनाभित्रमा सञ्चालनमा आउँछ।
एउटा यो यहाँ चाहिँ एनएमबी ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
अहिले पछिल्लो ब्याङ्किङ अवस्थालाई कसरी विश्लेषण गरिरहनु भएको छ?
यसो छ। अब ब्याङ्कको अहिलेको स्थिति हेर्दाखेरि चाहिँ माग, लोनको माग धेरै छ, त्यो चाहिँ ब्याङ्कले पुरा गर्न सकिराखेको छैन समग्र रूपमा कुरा गर्दाखेरि। र त्यो मागलाई पुरा गर्नको लागि हामीले विदेशबाट पैसा ल्याउनुपर्छ। एनएमबीले करिब करिब 5 अरब रुपियाँ चाहिँ बाहिरबाट ल्याइसकेको अवस्था छ। हामी अझै पनि पैसा चाहिँ बाहिरबाट ल्याउने प्रयासरतै छौँ। चाँडै नै हामी अर्को 3-4 अर्ब रुपियाँ चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ। तर समग्र रूपमा हेर्दाखेरि यो चाहिँ जुन अहिले हरेक न्युज आइराखेको छ कि यो बढ्यो, ब्याङ्कहरूको प्रफिट बढ्यो र त्यसले गर्दाखेरि अरू सेक्टर चाहिँ मारमा परे, चाहिँ ब्याङ्कको मात्रै प्रफिट बढ्यो भन्ने कुरा चाहिँ वास्तविकतामा तथ्य होइन। अर्निङ पर सेयर हेर्दाखेरि चाहिँ अझै पनि ब्याङ्कको चाहिँ 20% हाराहारीमा नै छ समग्र रूपमा हेर्दा।
होइन, भन्न त भनिन्छ नि अर्थतन्त्र रोए जस्तो छ, तर ब्याङ्कको नाफा 100, 200 त्योभन्दा माथि प्रतिशतमा देखाइरहेको एउटा डाटा त छ नि होइन बाहिर।
हजुर हजुर, त त्यो होइन, त्यो डाटामा अब 2 अरबको ब्याङ्क 8 अरब पुग्यो। अहिले अब एनएमबीको कुरा गर्ने हो भने 16 अरब जतिको चाहिँ कोर क्यापिटल पुगिसकेको छ को अवस्था छ। त कोर क्यापिटल 16 अरब पुग्यो भने त 16 अरबको हिसाबमा चाहिँ नाफा चाहियो नि त। त त्यसैले त्यो चाहिँ ब्याङ्कले नाफा बढी गर्यो पक्कै पनि हो, एब्सोल्युट फिगरमा बढी नाफा गर्यो, तर ओभरअल समग्र रूपमा हेर्दाखेरि चाहिँ उसले अर्निङ पर सेयरमा हेर्नु पऱ्यो। अर्निङ पर सेयरमा हेर्दाखेरि चाहिँ कुनै पनि नाफा बढेको छैन। एक दुईवटा ब्याङ्कको बढ्यो होला, दुई चारवटा ब्याङ्कको अलिकति बढ्यो होला, 1 रुपियाँले बढ्यो होला, 2 रुपियाँले बढ्यो होला, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ घटेकै देखिन्छ, बढेको देखिँदैन। त्यसैले त्यो चाहिँ यो चाहिँ अलिकति मिथ भयो। तर समस्या चाहिँ ब्याजको दरको भन्दा पनि चाहिँ ब्याङ्कले माग धान्न नसकेर पुरा नगर्न सकेको हो कि। यसको लागि त अब अलिकति चाहिँ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय, राज्य नै भनौँ न, सरकारले नै अलिकति नयाँ किसिमको पोलिसीहरू ल्याएर चाहिँ यसलाई चाहिँ बाहिरबाट पैसा कसरी अझ लिएर आउने, एउटा ब्याङ्कले मात्रै ल्याएर पुगेन, यदि 5-7 अरब 8 अरब सबै ब्याङ्कले ल्याइदिएको भए चाहिँ सजिलो हुन्थ्यो। अब हिसाब गर्न त धेरै सजिलो छ, तर ब्याङ्कहरूलाई सबै ब्याङ्कले ल्याउन सक्ने चाहिँ स्थिति चाहिँ मैले देखिरहेको छैन।
जस्तो यहाँले भन्नुभयो नि यो कर्जाको दबाब अहिले पछिल्लो समय बढेको भनेर, खास कारण के हो यो चाहिँ?
यो यसमा के छ भने अब एक त हाइड्रो पावर नै अहिले बढिराखेको छ, अहिले चाहिँ निर्माणको चरण बढ्यो, त्यसले गर्दाखेरि मेसिनको इम्पोर्टहरू पनि बढी भयो, त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ चाप बढ्यो।
निर्माणको चरण बढ्यो,
त्यस्तै चाहिँ निर्माण सामग्रीहरूको चाहिँ उद्योगहरूमा चाहिँ निकै अहिले चाहिँ उद्योगहरू बढेका छन्, जस्तै सिमेन्ट र डन्डी उद्योगहरूमा, त्यसले गर्दाखेरि पनि डिमान्ड बढायो। यो र अरू इन्डस्ट्रीहरूमा पनि बिस्तारै चाहिँ लगानी बढ्ने क्रम छ, त त्यसले गर्दाखेरि एउटा यो वातावरण बनेको छ। यो राम्रो हो, देशको लागि धेरै राम्रो कुरा हो, यो शुभ सङ्केत देखियो।
शुभ सङ्केत देखियो।
अब यसलाई चाहिँ त्यो हिसाबको चाहिँ 8% हामीलाई जिडिपी ग्रोथ गर्नु छ भने $5 बिलियन चाहिँ हामीले बाहिरबाट ल्याउनै पर्छ। अब त्यो चाहिँ अब सरकारले लिएर आउने अथवा प्राइभेट सेक्टरले लिएर आउने, त दुईवटा मध्ये एकजनाले लिएर आउनै पर्छ। जबसम्म यो $5 बिलियन भनेको 5 खर्ब अथवा 6 खर्ब रुपियाँ जबसम्म आउँदैन तबसम्म चाहिँ हामी यस्तै यही समस्यामा हुन्छौँ, यही कुरा गरिराखेका हुन्छौँ, यसको निचोड चाहिँ केही निस्किँदैन, यसको सोल्युसन केही आउँदैन।
एउटा यो एनएमबी ब्याङ्कमै अलिकति फोकस हुन चाहेँ मैले। जस्तो यो यसभन्दा केही अगाडि जुन मर्जरको केसमा एनएमबी ब्याङ्क गयो, त्योभन्दा अगाडि पनि तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यस पछाडि पनि अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
खास यो मर्जर पछि चाहिँ फरक के पाउनु भएको छ
मर्जर हामीले गरेको यो चाहिँ स्ट्राटेजिक मर्जर गरेको हो। हामीले खास गरिकन हामीले एउटा पूर्वको ब्याङ्कसँग गऱ्यौँ, पाथिभरा विकास ब्याङ्क थियो।
विकास ब्याङ्कसँग?
त्यस्तै हामीले अर्को चाहिँ ब्याङ्क पश्चिममा यो बुटवल बेस भएको ब्याङ्कसँग गऱ्यौँ। त्यो दुईवटा ब्याङ्कसँग गरेको कारण त्यहाँ हाम्रो ब्रान्चेसहरू कम थिए। त्यस्तै हामीले क्लिन एनर्जीसँग मर्ज गऱ्यौँ। क्लिन एनर्जीसँग मर्ज गर्ने कारण एफएमओ उनीहरूको पार्टनर अलरेडी भएको अवस्था थियो र उनीहरू आयो भने चाहिँ हामी त्यसको नाफा लिन सक्छौँ, चाहिँ इन्टरनेसनल ब्याङ्क त्यसलाई चाहिँ हामी घोषित गर्न सक्छौँ र भयो पनि। अहिले आज एनएमबी चाहिँ 3-4वटा संस्थाबाट, एफसी लगायतका संस्थाहरूबाट पैसा ल्याउन जुन सम्भव भयो, हामीले करिब करिब 25 अर्ब रुपियाँ त्यो बेलामा पनि लिएर आयौँ। त्यो एज अ इक्विटी पनि ठुलो रकम लिएर आयौँ। त्यो सम्भव भएको कारण पनि त्यही हो कि त्यो एफएमओलाई भित्राएपछि चाहिँ त्यो भएको हो। त त्यसैले यो चाहिँ हामीले मर्जर त्यसरी गरेको र त्यसमा चाहिँ एचआरको इस्यु नआओस् भन्ने हिसाबमा चाहिँ हामीले पहिलादेखि नै धेरै सेन्सिटिभ भएर चाहिँ एचआरलाई चाहिँ यो जहिले पनि कुनै पनि मर्जर हुँदाखेरि वर्ल्ड वाइड फिनोमिना छ कि एचआरकै इस्यु आउँछ, तर हामीले चाहिँ स्मुथ मर्जर गऱ्यौँ, त्यसमा चाहिँ कुनै हिसाबको चाहिँ पनि समस्या भएन,
भनेको जनशक्ति व्यवस्थापनमा कुनै समस्या छैन।
कुनै समस्या सुरुदेखि नै भएन। अब आज आएर त हुने कुरै भएन। हजुर,
अब आगामी दिनमा एनएमबी ब्याङ्क कसरी बढाउने योजना छ, यहाँहरूको योजना के छ?
हाम्रो योजना अब चाहिँ खास गरिकन यसलाई चाहिँ तपाईँको कृषि सम्बन्धी लोनमा चाहिँ बढाउने हो, किनभने जबसम्म देशकै नै उत्थान गर्नको लागि, अगाडि लैजानको लागि हामी कृषिमा जबसम्म लगानी बढाउँदैनौँ त्यसको लागि चाहिँ समस्या हुन्छ।
अहिले कति छ? अब चालु आर्थिक वर्षमा कहाँ पुग्छ यो कृषिको लगानी?
कृषिको लगानी एक्ज्याक्ट फिगर त मलाई थाहा हुँदैन, मैले त पोलिसीमा हेर्ने हो, हेर्नुहोस् हामी त एक्जिक्युटिभ चेयरम्यान होइन, बोर्ड चेयरम्यान हो, त्यसैले चाहिँ फिगरहरू मलाई थाहा छैन। तर त्योभन्दा पनि हामी अहिले पनि एक नम्बरमा छौँ, सबभन्दा अगाडि नै छौँ। र अब चाहिँ त्यो सानो फिगरमा अगाडि भएर केही मतलब भएन। हामी चाहिँ अब 7 जना चाहिँ कृषि विज्ञहरूलाई चाहिँ हरेक प्रदेशमा एक एकजना कृषि विज्ञ राख्दैछौँ। त्यो राखेर चाहिँ हामी चाहिँ कृषिको लोनलाई नै प्रायोरिटीमा लगिसकेका छौँ। एक नम्बर प्रदेशमा त हामीले सुरु पनि गरिसक्यौँ, त्यस्तै अरू प्रदेशहरूमा पनि सुरु गर्दैछौँ। अब यसलाई 7वटा प्रदेशमा चाहिँ यसलाई चाहिँ राम्रो हिसाबमा चाहिँ हामी चाहिँ कृषिमा चाहिँ लोन दिनु पर्यो, गाउँ गाउँमा गएर लोन दिने हो। र त्यसमा चाहिँ अहिले ब्याङ्क डराइराखेको स्थिति छ, किनभने म्यानेजमेन्टलाई त्यति कम्फर्ट लेभल छैन। त्यो दिनको लागि नै हामी कृषि विज्ञ राख्ने मैले कुरा गरेँ। र त्यसको सँगसँगै यसको सँगसँगै हामी चाहिँ रिटर्न माइग्रेन्टहरू जुन चाहिँ एउटा देशकै लागि अहिले ठुलो एउटा चाहिँ आउने दिनमा चाहिँ ठुलो समस्याको हिसाबमा उत्पन्न हुन सक्ने हिसाब हुनसक्छ, त्यसको लागि हामी रिटर्न माइग्रेन्टसँग अस्ति भर्खरै एउटा सम्झौता पनि गऱ्यौँ। त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ हामी सिप सिकाएर उनीहरूलाई अब एक किसिमको उनीहरू चाहिँ डिसिप्लिनमा बस्ने, पैसाको मोल चाहिँ बुझेको र सँगसँगै तपाईँको उनीहरूले चाहिँ कडा मेहनत गर्न जानिसकेका छन्। त्यो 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 चाहिँ आइसकेको छ उनीहरूमा। अब त्यसलाई चाहिँ काममा लगायो भने हाम्रो देशलाई अगाडि लैजानको लागि त्यो एकदम जरुरी छ। त्यो उनीहरूलाई पनि चाहिँ हामी लोन दिने र उनीहरूको चाहिँ सेभिङ ह्याबिटलाई कसरी बढाउने त्यसमा चाहिँ हामी कार्य गरेको छौँ र एउटा सम्झौता पनि गरेका छौँ।
एउटा यो छ नि तपाईँसँग यो कृषिको लोन अगाडि बढाउने जुन कुरा यहाँले गर्नुभयो, एनएमबी ब्याङ्कको रणनीतिका साथ विशेषज्ञ राखेरै अगाडि बढ्दैछ जुन भन्नुभयो, यो ब्याङ्कहरूको यो भन्ने चलन पनि छ।
हजुर,
अर्को सँगसँगै पाटो के छ भने यो लोन दिने क्रममा चाहिँ एउटा गाडी किन्दा चाहिँ सस्तो ब्याज, कृषिलाई महँगो ब्याज लगाउने प्रचलन पहिलेदेखि देखिआइएको छ। तपाईँहरूको चाहिँ स्ट्राटेजी नयाँ छ कि त्यस्तै किसिमको हो?
होइन, त्यस्तो पक्कै पनि होइन। हामी गाडीमा लोन दिँदै दिँदैनौँ। 50 लाखभन्दा बढीको गाडीलाई लोन दिँदैनौँ हामी। हाम्रै कस्टमर जुन एकदमै कर्पोरेट कस्टमरदेखि या हाम्रै वर्षौँदेखि हाम्रो मात्रै कस्टमर भएको बाहेकलाई हामी चाहिँ गाडीमा लोन दिँदैनौँ। हामी चाहिँ त्यो कुरा आजदेखि होइन, मैले 2 वर्षदेखि भनिराखेको छु र 2 वर्ष जति भयो होला हामीले लोन दिएको छैन। त्यसको ब्याज हाम्रोमा कम छैन। हाम्रोमा ब्याज त्यो गाडीमा लिँदाखेरि कम ब्याज, अरू चाहिँ औद्योगिक कर्जा लिँदाखेरि बढी ब्याज, त्यो चाहिँ पक्कै पनि छैन।
भनेको किसानहरूले सहुलियत दरमै पाउँछन्।
यसमा त राज्यले पनि 5% सम्मको विशेष सहुलियत दिएको छ। त यो चाहिँ सब्सिडाइज रेटमा चाहिँ उनीहरूले पाउँछ। हामीले चाहिँ एकदमै हाम्रो एकदमै थोरै प्रिमियम जोडेर, हाम्रो बेस रेटमा एकदमै थोरै प्रिमियम जोडेर हामी चाहिँ लोन दिन्छौँ। त्यसमा पनि 5% गभर्मेन्टले सब्सिडी दिएपछि त्यो लोन बढीमा 7%मा पाउँछ, बढीमा, त्योभन्दा घटी हुनसक्छ तर त्योभन्दा बढी चाहिँ हुँदैन।
एउटा यो सिएसआर अन्तर्गत किसानहरूलाई उत्प्रेरित गर्ने अरू कार्यक्रमहरू पनि छ कि के छ?
यो चाहिँ एनएमबी ब्याङ्कले पनि गरेको छ, तर त्योभन्दा पनि मैले चाहिँ गोल्यान समूहमा चाहिँ हामीले चाहिँ पूर्वमा चाहिँ झापामा अहिले करिब करिब 25वटा गाउँमा त्यस्तो कार्यक्रम सञ्चालन गर्दैछौँ। अर्ग्यानिक खेती गर्न सिकाउँदैछौँ किसानहरूलाई। त्यसमा चाहिँ बायोपेस्टिसाइड्स, बायो फर्टिलाइजर कसरी बनाउने, त्यो सँगसँगै तपाईँको उनीहरूलाई चाहिँ बिउहरू चाहिन्छ अथवा अरू चाहिँ फेसिलिटीहरू चाहिन्छ भने त्यो हामी दिन्छौँ। तर पछि चाहिँ इनपुट कस्ट जसरी बिउ अथवा बेर्ना अथवा अरू केही त्यस्तो सामानहरू दिनु पऱ्यो भने त्यसको चाहिँ हामी हार्भेस्टिङ हुँदाखेरि एडजस्ट गर्छौँ। फ्रीमा दियो भने त्यसको मोल कहिले पनि हुँदैन। तर हामी सिप सिकाउने र चाहिँ त्यहाँ चाहिँ इरिगेसनको सिँचाइको व्यवस्था गरिदिनको लागि त्यो चाहिँ हामी फ्रीमा गरिराखेका छौँ। र सिप सिकाउनमा नै धेरै मान्छे, हरेक गाउँमा हाम्रो एक एकजना मान्छे हुन्छन्। हाम्रो एक्सपर्टको टिमै छ, 25 जना जतिको एक्सपर्टको टिम राखेर हामी यो काम गरिराखेका छौँ। यसको सँगसँगै हामी महिलालाई पनि चाहिँ सिप सिकाउनमा ट्रेनिङ गर्छौँ त्यहीँ गाउँहरूमा नै, हरेक गाउँमा नै त्यो पनि हामी गरिराखेका छौँ।
एउटा यहाँले यो कृषिको फोकस गरिरहनु हुँदाखेरि हालसालै पनि केही समय अगाडि देखियो चितवनमा किसानले बन्दामा डोजर लगाएर फाल्नुपर्ने अवस्था रह्यो। एउटा कृषि उद्यम गरिरहने जो जसरी जान्नु भएको छ, व्यावसायिक होस् अथवा परम्परागत ढङ्गले जो कृषिमा लागिरहनु भएको छ, उहाँहरूले चाहिँ लागत अनुसार मूल्य नपाउने र यसबाट चाहिँ निराश हुने अवस्था पछिल्लो समय धेरै देखिएको छ, होइन? जस्तो यहाँ चाहिँ कृषितिर अगाडि बढिरहँदा के छ अरू सोच चाहिँ यहाँहरूको के छ?
यसमा यसो छ, यो हेर्नुहोस्, यो एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ के हो भने बिचौलियाको बिगबिगी छ। 2 रुपियाँको भन्दा चाहिँ काठमाडौँ आउँदा 25 रुपियाँमै बिक्री हुन्छ, तर किसानको मोल 10-12 रुपियाँ परिराखेको हुन्छ। उनीहरूलाई 2 रुपियाँमा बेच्न चाहिँ बाध्य गराइन्छ। त्यसैले डोजर लाग्यो, गोलभेडा 1 रुपियाँमा बेच्नु पर्यो, तर कुनै बेलामा पनि काठमाडौँमा त्योभन्दा सस्तो चाहिँ पाउँदैन। त त्यसैले हामी चाहिँ त्यो फार्म टु टेबल अथवा फार्म टु किचनको कन्सेप्टमा चाहिँ हामी चाहिँ मार्केटिङ कम्पनी सेटअप गरिसकेका छौँ। हामीले एउटा ब्रान्ड पनि लन्च गर्दैछौँ, चाँडै रजिस्टर भइसक्यो, माटो भनेर ब्रान्ड ल्याउँदैछौँ। त्यसबाट हाम्रो किसानलाई चाहिँ राम्रो प्राइस दिने, र चाहिँ कन्ज्युमरले पनि एउटा रिजनेबल प्राइसमा चाहिँ अर्ग्यानिक खाना, सेफ फुड खाने अधिकार सबैको छ। यो चाहिँ विषादी भएकोले खाएर चाहिँ काठमाडौँमा कति ग्यास्ट्रिक भएको छ यो चाहिँ मैले भनिराख्नु परेन। किसानहरू कति चाहिँ यो विषादी युज गरेर चाहिँ क्यान्सर भइराखेको छ, यो हाम्रो धादिङ र पाँचखालमा सबभन्दा नेपालकै डाटा हेर्नुहुन्छ भने सबभन्दा बढी क्यान्सर हुने ठाउँै यो दुईवटा हो। यही किसानहरूलाई सबभन्दा बढी भइराखेको, यो दुइटैबाट जोगाउनको लागि चाहिँ यो चाहिँ मैले एज अ CSR यो चाहिँ सुरुवात गरेको र यसलाई चाहिँ मार्केटिङसँग जोडेर चाहिँ हामी चाहिँ यसलाई बिचौलियाहरूलाई हटाएर चाहिँ हामी डाइरेक्ट मार्केटिङमा जान्छौँ। किसानकै प्रडक्टलाई हामी डाइरेक्ट मार्केटिङ गर्छौँ। त्यसको बिचमा चाहिँ मार्जिन एकदमै थोरै या जिरो मार्जिन अथवा नोक्सान लगाएर सुरुमा भए पनि हामी चाहिँ यो गरि नै राखेका छौँ।
भनेको बजारमा
अहिले 2 रुपियाँको भन्दा चाहिँ हामी 15 रुपियाँमा किनिराखेका छौँ, किसानसँगै लिइराखेका छौँ।
किसानसँग लिइरहनु भएको छ।
त्यो तर 15 रुपियाँको कस्ट अहिले सुरुमा आएको, किनभने अर्ग्यानिक गर्दाखेरि कस्ट त उनीहरूको 10-12 रुपियाँ आएको छ, हामीले नाफा पनि दिएछौँ। एक वर्षमा उनीहरूको इनपुट कस्ट पनि घटेर आउँछ, एकदमै घटेर आउँछ। यो लस चाहिँ सस्टेनेबल हुनु पर्यो, लाइफ लङ लस गर्न सकिँदैन। तर यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि चाहिँ हामी यो चाहिँ गरिराखेका छौँ। यसैको साथसाथमा हामीले 200 बिघा जग्गा किनेर हामी चाहिँ जुन किसानहरूले गर्न सक्नुहुन्न उनीहरूलाई कम्प्लिमेन्ट गर्नको लागि फलफुल चाहिँ हामी आफैले पनि खेती गरिराखेका छौँ। त्यो भएको खण्डमा चाहिँ हामी जुन अहिले चाहिँ नेट लस जुन भइरहेको छ इम्पोर्टमा चाहिँ यति ठुलो, अब यो वर्ष 2 खर्बको इम्पोर्ट पुग्छ, त्यसलाई चाहिँ कसरी घटाउने, 5 वर्षमा त्यसलाई जिरो बनाउनेतिर चाहिँ हामी पूर्ण प्रयास गरिराखेका छौँ।
भनेको माटो ब्रान्डको तरकारी बजारमा आउँछ।
तरकारी मात्रै होइन, फलफुलदेखि लिएर सबै बिस्तारै सबै किसिमको किचनमा प्रयोग हुने सबै कुरा बिस्तारै लिएर आउँछौँ हामी।
एउटा यहाँले भन्नुभयो नि यो अर्ग्यानिक उत्पादनको विषय लिँदाखेरि पहिलो वर्ष उत्पादन कम हुन्छ, अनि त्यस पछाडि चाहिँ उत्पादन बढिहाल्छ त?
पहिलो वर्ष त्यस्तो कम हुँदैन, तर यो एउटा चाहिँ 10-20% कम हुन सक्छ भन्ने कुरा हो। हामीले अहिले यो के हो भने अब जस्तै एथलिटहरूले तपाईँको डोपिङ लिएर अथवा यो स्टेरोइड भनौँ न, स्टेरोइड लिएर यदि तपाईँ दुग्रिनुहुन्छ भने अलि बढी दुग्रिन सक्नुहुन्छ, तर स्टेरोइड छोड्ने बित्तिकै एकचोटि जिउ गल्छ।
के हो यसको कारण चाहिँ अलिकति भनिदिनु न। यो
अनि बिस्तारै जब तपाईँ यो के भन्छ नेचुरल खानाहरू खान, नेचुरल प्रोटिनहरू खान सुरु गर्नुहुन्छ नि बिस्तारै तपाईँको झन् पहिलाभन्दा राम्रो भएर आउँछ। त्यही हो। जग्गा अहिले डिजेनेरेट भइसकेको छ, यसलाई रिजेनेरेट हुनको लागि अलिकति टाइम लाग्छ। तर मैले इक्जाम्पलको लागि भने अहिले हामीले स्ट्रबेरी फलायौँ, अहिले हामीले खरबुजा फलायौँ, हामीले अहिले तपाईँको तरकारीहरू फलायौँ, साइज पनि ठुलो भएको छ, क्वान्टिटी पनि बढी भएको छ, कम भएको छैन। तर यो कमै हुन्छ भन्ने जरुरी छैन, तर सुरुमा चाहिँ अलिकति कम हुनसक्छ भनेर पनि हामी सेन्सिटिभ छौँ त्यसमा। मैले भन्न खोजेको त्यति नै हो। अहिले स्ट्रबेरी पनि गऱ्यौँ हामीले, तराईमा त्यहाँ स्ट्रबेरी गऱ्यौँ, एकदमै सक्सेसफुल भयो। अब 5000 किसानहरू चाहिँ हामीसँग आबद्ध हुनको लागि तयार भएका छन्। उनीहरूलाई नै नाफा जाने, उनीहरूलाई को लागि नै हुने, त्यसले चाहिँ एउटा एक किसिमको मोमेन्टम लिँदैछ। अब पुरा अधिराज्यभरिबाट हामीलाई चाहिँ सम्पर्क भइराखेको छ, सबैले हामी कहाँ आउनुहोस्, हामी कहाँ पनि यस्तो गर्न सिकाइदिनुहोस्, हामी पनि उत्पादन गर्छौँ भन्नेमा लागेको छ।
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न देशव्यापी?
एकदमै एकदमै हामी सहयोग गर्न तयार छौँ। अब चाहिँ 5 नम्बर प्रदेशमा पनि कुरा आइराखेको छ, 2 नम्बर प्रदेशमा पनि आइराखेको छ, 3 नम्बर प्रदेशको अस्तिको जुन यो भरतपुरमा कार्यक्रम भएको थियो, त्यसमा चाहिँ कृषिमा चाहिँ मलाई पनि आमन्त्रणा भएको थियो, म पनि गएर त्यहाँ एक किसिमको उहाँहरूले पनि खोजिराख्नु भएको छ। अब यो हरेक ठाउँमा नै नेपाल अधिराज्यभरि नै गर्ने मेरो चाहिँ चाहना हो र म चाहिँ बिस्तारै पहाडतिर हामी चाहिँ यो तपाईँको हब्सहरूको गर्ने चाहन्छौँ। त्यसमध्ये धेरैवटा कुराहरू छन् जुन हामी गर्न सक्छौँ। बिउको उत्पादन हामी धेरै ठुलो गर्न सक्छौँ। नेपालमा अहिले 2 खर्ब 20 अर्ब जतिको त बिउ मात्रै चाहिँ नेपालमा चाहिँ इम्पोर्ट हुन्छ। त्यसलाई चाहिँ हामी चाँडै नेपालमा नै गरेर बरु 20 अर्बको चाहिँ हामी एक्सपोर्ट गर्न चाहन्छौँ। बिउ चाहिँ उत्पादन हाम्रो भर्जिन ल्यान्डहरू धेरै छन् जहाँ उत्पादन हुन सक्छ।
व्यावसायिक वातावरणको कुरा गरौँ न अहिले, होइन? जस्तो उद्योग क्षेत्रमा अथवा निजी क्षेत्रले यसअगाडि पनि कुरो गरिरहेको, तपाईँ ब्याङ्कमा नै जोडिनु भएको हुनाले मैले यो प्रश्न राख्नु सान्दर्भिक हुन्छ कि जस्तो लाग्यो। यो ब्याजदर चर्को भयो, उद्यम व्यवसाय नै गर्न सकिने अवस्था रहेन भनेर एक समय त अब हामी उद्योगको ताला चाबी नै कतै सरकारलाई बुझाउनु पर्ने हो कि ब्याजदरकै कारण भन्ने पनि थियो, होइन? अहिले केही ओह्रालो लागेको छ। यो स्टेबल अवस्थामा यो ब्याजदर कहिले आउला जस्तो लाग्छ यहाँलाई?
स्टेबल त अब भइसक्यो ब्याजदर।
यसबाट बढ्ने क्रम त अब म देख्दिनँ, तर धेरै घट्ने चाहिँ क्रम हुँदैन। यसको साथसाथमै जुन औद्योगिकको जुन वातावरणको कुरा गर्नुभयो, यसमा चाहिँ अहिले चाहिँ एउटा मैले कुरा राख्नै पर्छ। अहिले बिजुलीको चाहिँ धेरै ठुलो एउटा चाहिँ त्रास जस्तो पैदा भएको छ। 300 भन्दा बढी उद्योगहरूलाई पुरानो 3 वर्ष 4 वर्षको चाहिँ बिल एकैचोटि आएको छ। अब हाम्रै धागो उद्योगको लागि कुरा गर्दाखेरि 73 करोड रुपियाँको बिल चाहिँ 4 वर्षपछि एकैचोटि अब तिर भनेर आएको छ, जबकि हामी
भनेको एउटै उद्योगले 73 करोड बिजुलीको बिल तिर्नु पर्यो,
73 करोड रुपियाँ बिजुली एडिसनल तिर्नुपर्ने भयो। हामी महिनाको जुन 4, 4.5, 5 करोड रुपियाँ जुन तिर्दैछौँ त्यो त हामीले तिर्दै आएको छौँ, त्यसबाहेक एकैचोटि 73 करोड रुपियाँ तिर्ने चाहिँ आएको अवस्था आएको छ। त्यो भनेको के हो भने चाहिँ डेडिकेटेड फिडर भनेर चाहिँ हामीलाई त्यस्तो बिल आएको छ। न हामीसँग कुनै सम्झौता भएको छ, न हामीलाई कुनै हामीले सम्झौता गरेका छौँ, न हामीसँग कुनै अरू कुनै यो पत्राचार भएको छ कि हामीलाई यसरी 65% बढी पैसा लिने भनेर। यो चाहिँ यो 300वटा उद्योगलाई यसरी हुँदाखेरि त देशको चाहिँ पुरै इकोनोमी नै धराशायी हुन्छ। हामी चाहिँ औद्योगिकरणको कुरा गरिराखेका छौँ, त्यसमा चाहिँ यस्तो विधि हुने हो भने र भ्रमिक न्युजहरू पनि आइराखेका छन्। अस्ति मिडियामा मात्रै आयो 6 रुपियाँ 25 पैसामा चाहिँ उद्योगहरूले चाहिँ लिइराखेको कन्डिसन छ। म चाहिँ यो चाहिँ प्रश्न पार्न चाहन्छु। हामीले चाहिँ पाउने वैशाखदेखि मङ्सिरसम्म चाहिँ 8 रुपियाँ 46 पैसामा हाम्रो बिलिङ हुन्छ। एभरेज बिलिङ 3 किसिमको रेट छ, त्यो हामी 24 घन्टा चलाउँदाखेरि, र पौषदेखि चैत्रसम्ममा 9 रुपियाँ 30 पैसा हुन्छ। त्यसको चाहिँ समग्र रूपमा जोडेर चाहिँ एभरेज निकाल्दाखेरि 8 रुपियाँ 74 पैसा प्रति युनिटको हामी चाहिँ बिजुली बिल तिरिराखेका छौँ, जबकि मिडियामा अस्ति 6 रुपियाँ 25 पैसाले हामी चाहिँ उद्योगलाई दिइराखेका छौँ भन्ने चाहिँ न्युज आयो। र त्यसको चाहिँ 2% डिस्काउन्ट पनि पाइन्छ हामीलाई 7 दिनभित्र तिर्यो भने, अग्रिम तिर्यो भने त्यो 8 रुपियाँ 56 पैसाको रेट पुग्छ।
अग्रिम तिर्यो भने।
त्यो सुद्धा जोडौँ न त 8 रुपियाँ 56 पैसा पुग्छ। त्यो 8 रुपियाँ 56लाई 6 रुपियाँ 25 पैसामा हामी उद्योगलाई दिइराखेका छौँ भन्ने कुरा आउँदाखेरि यो चित्त दुख्दो कुरा हो। यो चाहिँ यस्तो भ्रमिक न्युजले चाहिँ जनता चाहिँ उद्योगले मार्यो, साँच्चै मार्यो, यसले गर्दाखेरि जनता अन्धकारमा बस्नु पर्यो, यो सबै भ्रमिक न्युजहरू हो। यसले चाहिँ एकदमै सबै उद्योगलाई एकदम त्रासितको अवस्था छ अहिले यस्तो बिलहरू आउनु। यसलाई चाहिँ जबसम्म चाहिँ यसको कसैले यदि चोरी गर्यो भनेर सबैजना चोर हो भने त यो त देशकै दुर्भाग्य हो। हामी सबैजना
यो किन 81, यो 4 वर्षको बिल 81 किन आयो होला यसरी
यो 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 मैले बुझ्न सकेको छैन। यो चाहिँ यदि सबै 300 उद्योगै चोर हो भने त यो त देशकै दुर्भाग्य हो। वास्तवमा होइन चोर, कसैले 2 जना 4 जना 5 जनाले गरेको छ भने उनीहरूलाई कारवाही हुनु पर्यो। यो सबै नै उद्योगलाई यसरी कारवाही गर्दाखेरि त यो चाहिँ यो त कुनै यो कानुन सम्मत कुरा पनि भएन। यो चाहिँ एकदमै भयावह स्थिति पैदा भएको छ। यसले गर्दाखेरि अब आउने उद्योगहरू त कुनै हालतमा चाहिँ अगाडि आउन सक्दैन। र अहिले हाम्रो पनि एक्सपान्सन गर्ने प्लानिङ थियो, हामी धागो उद्योगलाई अझ बढाउने, किनभने हामी कहाँ नै धेरै रिक्वेस्टहरू आयो कि होइन तपाईँहरू चाहिँ यो बुटवल धागोलाई पनि सञ्चालनमा ल्याउनुहोस्। अनि म अगाडि बढिरहेको थिएँ त्यसमा पनि, ल ठिक छ चाहिँ देशलाई अगाडि ल्याउनको लागि गर्नु पर्यो भनेर हामी अहिले भएकै उद्योगमा हामी अरू धागो, म धागो उत्पादक सङ्घको अध्यक्ष भएको नाताले पनि यो कुरा बोल्दैछु। हामी अरू सबै धागो उद्योगहरू मिलेर चाहिँ एक्सपान्सनमा जाने। अहिले भएको हाम्रो 10,000 कामदार छन् हाम्रो धागो सङ्घहरू अन्तर्गत सबैतिर मिलाएर, त्यसलाई 10,000 होइन गोल्यान समूहको कुरा गरेँ होइन, मैले धागो यो उत्पादन गर्ने उद्योगहरूको कुरा गरेको, त्यसमा 10,000मा चाहिँ हामी अरू चाहिँ यसलाई चाहिँ 10,000 अझ बढाउने।
सबैतिर उत्पादन गर्ने?
आज हामी 11 अरबको चाहिँ एक्सपोर्ट गरिराखेका छौँ, त्यसलाई चाहिँ 20 अर्ब पुर्याउने भनेर 3 वर्षभित्रमा 20 अर्ब पुर्याउने भनेर म लागि परेको थिएँ। अब के कसरी गर्ने, यो भएकै बन्द हुन्छ।
एउटा यो धागो उद्योगको कुरा गरौँ न अलिकति। यो यहाँले चाहिँ अब अरू कृषिको निर्यातको सम्भावनाको कुरो गरिरहँदाखेरि जस्तो धागोलाई चाहिने कच्चा पदार्थ चाहिँ अहिले आयात गरिरहनु परेको अवस्था छ होइन तपाईँहरूलाई?
हजुर हजुर हजुर।
जस्तो यो पनि यहीँ उत्पादन गरेर अनि अगाडि बढ्न सकिने अवस्था के छ?
यसमा चाहिँ हामी चाहिँ पोलिएस्टर चाहिँ यहाँ उत्पादन गर्न गाह्रो हुन्छ, तर चाहिँ हामी कपास चाहिँ नेपालमा उत्पादन गर्न सक्छौँ। अहिले चाहिँ नेपालगञ्जमा अलिकति सानो रूपमा भइरहेको छ, त्यसैलाई त्यही जोडेर चाहिँ बुटवल धागोलाई फेरि पुनर्सञ्चालनमा ल्याउने कुरा भइराखेको अवस्था छ। र अर्को कुरा म यो पनि भनौँ, अहिले मैले रेट पनि भने 8.5 रुपियाँ 56 पैसा हामी तिरिराखेका छौँ।
यो रेट भनेको इन्डियामा अहिले 2.5 रुपियाँ भारूमा चाहिँ उद्योगहरूलाई, यस्तै स्पिनिङ मिलहरूलाई चाहिँ एक्सपोर्ट गर्ने स्पिनिङ मिलहरूलाई यही कटन धागो बनाएर चाहिँ थर्ड कन्ट्री एक्सपोर्ट गर्नेहरूलाई 2 रुपियाँ 50 पैसामा सबै राज्यहरूले दिइराखेको छ। इन्डियाको अलग अलग स्टेटहरूले 2 रुपियाँ 50 पैसामा दिइराखेको स्थिति छ। हामी त यो 8 रुपियाँ 56 पैसा तिर्न सक्दैनौँ भनेर भनिराख्दाखेरि झन् हामीलाई चाहिँ 15 रुपियाँ 14 रुपियाँको रेटबाट तिर भनेर लगाउने, सबै चोर भन्ने, यो भनेको त यो चाहिँ एकदमै यो चाहिँ नहुने कुरा हो। यस्तो भयो भने त यो औद्योगिक वातावरण सबै धराशायी भएर जान्छ। यस्तै यो चाहिँ यो मैले मात्रै भनेको कुरा होइन, अरू पनि सिमेन्ट उद्योगहरू पनि सबै यसबाट त्रसित भएका छन्, डन्डी उद्योगहरू पनि त्रसित भएका छन् र ठुला उद्योग जति पनि छन्, यसमा होटेलहरू पनि छन्।
होटेलहरू नि यसमा छन्,
यो के हो भने ठुला उद्योग जति पनि छन्, सानो उद्योगले चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन लिएको छैन, ठुला उद्योग 300 चान्चुनले लिएको छ, 300 नै चोर हो भने त अब के भन्ने मैले, यो त दुर्भाग्यको कुरा हो। यस्तो कुरा आउनु भनेको त एकदमै दुर्भाग्यको कुरा हो।
के हुनुपर्छ यसमा चाहिँ अब तपाईँहरूले भन्नुपर्दाखेरि?
यो हामीले भन्नु पर्यो भने त जसले सम्झौता गरेको छ, जसले
डेडिकेटेड लाइनमा सम्झौता गर्नेहरू
डेडिकेटेड लाइनमा के हो, निरन्तर बिजुली दिनु पर्यो नि त 24 घन्टा।
हो,
24 घन्टा बिजुली लिएको छ भने त्यसलाई चाहिँ कारवाही गरौँ न, त्यसलाई त्योसँग लिउँ न।
उसले तिरेको छैन भने कारवाही हो।
उसले तिरेको छैन भने उसलाई कारवाही गरौँ, उसलाई पेनल्टी लगाउँ, उसँग लिउँ। तर जसलाई 24 घन्टा बिजुली दिनुभएको छैन, जोसँग सम्झौता गर्नुभएको छैन, त्यसलाई चाहिँ यसरी सबैलाई तर्साउने भनेर यो त यो अराजकताको स्थिति हो कि होइन भन्नुहोस्।
तपाईँहरूको भनाइ अगाडि नै जानकारी दिएर हामीलाई यो महसुल लिनु पर्थ्यो भन्ने हो।
अगाडि जानकारी दिएर पनि लिनु पर्थ्यो। त्यहाँ कानुनमै लेखेको छ, उनीहरूकै त्यो एउटा रेड बुक छ, त्यसमा नै लेखेको छ सम्झौता गर्नुपर्छ र त्यो चाहिँ सम्झौता चाहिँ तपाईँको सञ्चालक समितिबाट अनुमोदन हुनुपर्छ। त्यो नभएको अवस्था छ भने, कसैले सम्झौता गरेको छ भने त्यहाँबाट लिँदा हुन्छ र ठिक छ, त्यो एकछिनको लागि त्यसलाई थातिराखौँ। यदि 24 घन्टा पावर दिनुभएको छ भने त लिनुहोस् न, त्यसको 24 घन्टा पावर त दिनु पऱ्यो नि त। 24 घन्टा पावर पनि नदिने र त्यसपछि चाहिँ लोड सेडिङको सेड्युलमा बसेको छ भने त्यसलाई यसरी धम्काएर चाहिँ बिल पनि पठाउने, 7 दिनभित्र दिएन भने 25% चाहिँ फाइन पनि लगाउने, यो स्थिति भयो भने त उद्योग त भोलि बन्द हुन्छ। हामीलाई अहिले यो वैशाख महिनाको नै 7 करोडको बिल आएको छ, हाम्रो जबकि 4 करोड 40 लाख कि 50 लाख जति तिर्नुपर्ने हो। त्यो तिर्दाखेरि त्यसको रसिद पनि नदिने, अब त्यो हामीले जति तिर्यौँ त्यसको त रसिद पाउनु पऱ्यो नि, त्यो पनि रसिद पनि नदिने।
पर्यो।
तपाईँलाई म इक्जाम्पल दिन्छु, म ब्याङ्कको अध्यक्ष भएको नाताले एउटा इक्जाम्पल दिन्छु। तपाईँले एउटा घरको लागि लोन लिनुभयो, 5 वर्षसम्म तपाईँले किस्ता टाइममा बुझाउनु भयो, तपाईँले जति जति इएमआई आउँछ त्यो बुझाउनु भयो। 5 वर्षपछि यदि ब्याङ्कले तपाईँलाई एनएमबी ब्याङ्कले एउटा चिठी काट्छ, होइन तपाईँले बुझाउनु भएको चाहिँ यति होइन, अब यति अरू थप बुझाउनुहोस्, होइन भने तपाईँको घर चाहिँ सिज गर्छु भनेपछि के गर्नुहुन्छ तपाईँले? यो त्यस्तै कुरा हो। अहिले एनइएले गरेको काम एक्ज्याक्टली यही हो। यो कतिको चाहिँ जायज छ, कतिको कानुन सम्मत छ, यो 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 भन्दा पनि यो चाहिँ मौलिक हकै हनन भयो कि। आज मौलिक हक त सबै नागरिकको लागि, हामी चाहिँ अहिले गणतन्त्रमा छौँ, गणतन्त्रमा सबभन्दा पहिले नै लेखेको यो कुरा हो नि, सबैको लागि मौलिक हक हो। त मौलिक हक चाहिँ उद्योगको हुँदैन भन्ने होइन, उद्योग पनि बोनाफाइड नागरिक हो नेपालको, हो कि होइन? त त्यसलाई चाहिँ त्यसरी चाहिँ हेप्नु, त्यसरी चाहिँ गाली गर्नु, सबैलाई चोर भन्नु चाहिँ यो चाहिँ उचित कुरा भएन।
एउटा यो लगानी सम्मेलन भर्खरै चैतमा, गत चैतमा सम्पन्न भएको छ होइन, त्यस पछाडि यहीँभित्रकै उद्योगीहरू यत्तिको आतङ्कित हुँदाखेरि कि यसलाई कसरी विश्लेषण गर्ने त?
हजुर हेर्नुहोस्, यसमा त आतङ्कित हुनुपर्ने केही पनि म देख्दिनँ, किनभने उद्योगमा कम्पिटिसन, हामी चाहिँ कम्पिट गर्न नसक्ने चाहिँ इम्पोर्टेड मटेरियलसँग हो, तर चाहिँ यहाँ चाहिँ उत्पादन बढेर आज धागो उद्योग एउटा कुनै बाहिरी लगानीबाट ठुलो आउँछ भने यसमा म त त्यसलाई welcome गर्छु, त्यसले चाहिँ हामीलाई पनि अझ कम्पिटेटिभ हुन सिकाउँछ। त्यसैले त्यसमा आतङ्कित हुनुपर्ने केही पनि म कुरा मान्दिनँ र त्यो चाहिँ कम्पिटिसन हुनैपर्छ र ठुलो हामीले जुन एक्सपोर्ट गर्न सक्छौँ त्यसमा जुन चाहिँ हाम्रो कम्पिटेटिभ कोर एडभान्टेज छ त्यस्तोमा इन्डस्ट्रीहरू आयो र त्यस्तोमा लगानी आयो। अब हाइड्रो पावरमा ठुलो लगानी आयो भने त्यो राम्रो कुरा हो, स्वागत गर्नु पर्यो।
स्वागत गर्नु पर्यो।
त्यस्तै यदि इन्फ्रास्ट्रक्चरको प्रोजेक्टमा आउँछ, भोलि होटलमै आउँछ, भोलि म भन्छु धागो उद्योगमा आउँछ या अरू एक्सपोर्ट हुने इन्डस्ट्रीमा आउँछ या जुन नेपालमा छैन त्यस्तो इन्डस्ट्रीमा आउँछ। अहिले म एउटा इक्जाम्पल भनौँ, बुटवलमा एउटा होटल आएको छ, त्यसले चाहिँ अहिले यति चाहिँ टुरिस्टहरू, त्यो इन्डियन टुरिस्टहरू आउन सुरु भए त्यो एउटा कसिनो त्यहाँ आएको हुनाले, जुन कि यहाँको हामीले सोच्न सकेनौँ, हामी जस्तो उद्यमी अथवा होटेलियरहरूले कसैले पनि सोच्न सकेन। म त खैर भर्खरै होटलमा आउँदैछु, तर अरू कसैले सोच्न सकेन, त्यो विदेशीले आएर गर्यो। त्यो गरेपछि त्यहाँ चाहिँ टुरिज्म बढ्यो। अब चाहिँ अरू चाहिँ हाम्रो अरू के भन्छ हाम्रो नाकाको छेउछाउमा अरू पनि ठाउँमा अरू यस्ताहरू होटलहरू आउँदैछन् बिस्तारै।
त्यस्ता होटेलहरू चाहिन्छ
त त्यो भनेको एउटा नयाँ कुरा सुरु भयो नि त। नेपालमा चाहिँ विदेशी मुद्रा भित्र्याउनको लागि, टुरिज्म भित्र्याउनको लागि, लोकल टुरिज्म अर्थतन्त्र चलायमान गर्नको लागि यो राम्रो कुरा हो नि।
अर्थतन्त्र चलायमान गर्नको लागि।
त यसैले यस्तो नयाँ नयाँ चाहिँ आउँछ भने, कृषिमा नै आउँछ भने पनि त्यसलाई चाहिँ रोक्नु भएन। कृषिमा चाहिँ ल किसानसँग कम्पिट गर्न चाहिँ आउनु भएन, तर प्रोसेसिङ इन्डस्ट्री आउँछ र अरू अरू किसिमको इन्डस्ट्री आउँछ, कन्ट्र्याक्ट फार्मिङको मोडलबाट आउँछ भने त्यो स्वागत योग्य हुनुपर्छ। तर जग्गा किनेर म आफै जग्गा किन्छु या आफै मैले जग्गा लिजमा लिएर गर्छु भन्ने त्यो चाहिँ त्यसमा चाहिँ किसानहरूलाई भोलि चाहिँ गाह्रो पर्न सक्छ, त्यस्तो चाहिँ अलाउ गर्नु हुँदैन। तर किसानहरूसँग कन्ट्र्याक्ट फार्मिङ गरेर, किसानहरूसँग गरेर जुन अहिले हामीले पनि गरिराखेका छौँ, त्यस्तो गरेर गर्छ भने त त्यो त स्वागत योग्य हो नि।
एउटा यो विदेशी लगानीको स्वागत गर्नुपर्छ भनिरहँदाखेरि जस्तो वातावरणकै कुरा आउँछ नि, जस्तो तपाईँहरूलाई सोधेर उहाँहरू चाहिँ यहाँ लगानी गर्ने कि नगर्ने, तपाईँहरू जस्ता उद्योगीहरूलाई सोधेरै उहाँहरू आउनुहुन्छ होइन? तपाईँहरूले कस्ता सुझाव दिइरहनु भएको छ त अहिले यो पछिल्लो चरण?
अहिलेसम्म त हामीले पोजिटिभ जवाब दिइराखेका थियौँ, तर यो जबदेखि यो बिजुलीको यो आतङ्क सुरु भयो नि, अब चाहिँ अब के बोल्ने त, भित्र भएको कुरा चाहिँ ढाँटेर बोल्न चाहिँ मिल्दैन। हेर्नुहोस्, मैले त जहिले पनि, म त पोजिटिभ मान्छे, म त जहिले पनि पोजिटिभ कुरा गर्छु, तर अहिले जुन हिसाबले आतङ्कित म आफै पनि भएको छु, यो 73 करोडको बिल तिर्न त मेरो क्षमता छैन। यो त भोलि उद्योग बन्द हुन्छ, यो 4000 मजदुरको मात्रै कुरा होइन। एउटा चाहिँ यस्तो उद्योग बन्द भयो भने यो न्युज चाहिँ पुरा वर्ल्ड वाइड जान्छ। यस्तो वर्ल्ड वाइड न्युज, किनभने हामी त एक्सपोर्ट गरिरहेका छौँ, टर्कीमा एक्सपोर्ट गर्छौँ, युकेमा एक्सपोर्ट गर्छौँ, पुरा करिब करिब गल्फ कन्ट्रिजमा एक्सपोर्ट गर्छौँ, धेरैवटा कन्ट्रीमा एक्सपोर्ट गर्छौँ। अहिले नै हाम्रो एक्सपोर्ट अर्डर कटेल हुन थाल्यो, उनीहरूले थाहा पाइसक्यो हाम्रो जति, किनभने यो उनीहरूले न्युज फलो गरिराखेका हुन्छ, उनीहरूले त थाहा पायो यो कुरा। यो बिस्तारै स्प्रेड भएर यदि जुन दिन बन्द हुन्छ त्यो दिन त पुरा वर्ल्डलाई थाहा हुन्छ नि। यो मैले आफ्नो उद्योगको कुरा गरेँ, अरू पनि त्यस्तै उद्योगहरू होला। यो भयो भने त वातावरण टोटल बिग्रियो, नेपालकै उद्योग चल्न सक्दैन भनेपछि अरू नयाँ उद्योग आउने त हामीले नचिताए पनि हुन्छ, नसोचे पनि हुन्छ। यसैले यसलाई चाहिँ यो यस्तो वातावरण बिगार्ने चाहिँ काम हुनु हुँदैन। दुई चारजनाले गरेको छ भने उनीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर अगाडि आउनु पर्यो कुरा। यसरी सबैलाई एउटै लाठीले हाँक्न चाहिँ मिल्दैन कि त्यो गर्दाखेरि एकदमै ठुलो आतङ्क पैदा हुन्छ र लगानी वातावरण बिग्रेर जान्छ।
एउटा यो वातावरणकै कुरा गरिँदा जस्तो तपाईँ यहाँबाट कुनै ठाउँमा अन्त गएर चाहिँ बिजनेस गर्न चाहनुभयो भनेदेखि तपाईँले अपेक्षा के के गर्नुहुन्छ, त्यहाँ के के भइदोस् भन्ने हुन्छ?
नेपालभित्र उद्योग गरिराखेको म बाहिर पनि धेरै ठाउँमा जान्छु, अरू ठाउँभन्दा नेपालमा चाहिँ अपर्च्युनिटी धेरै बढी छ। किनभने अहिले चाहिँ यहाँ चाहिँ भर्जिन ल्यान्ड जस्तै हो। अहिले हरेक उद्योगमा अथवा हरेक कुनै काम गर्दाखेरि पनि त्यसमा मार्जिन धेरै बढी छ। यो स्थिति चाहिँ 5 वर्ष 10 वर्षपछि रहँदैन होइन। र जुन कानुनहरूमा सुधार हुनुपर्ने थियो, अहिले वान स्टप सोल्युसन भनेर चाहिँ उद्योग मन्त्रालय अन्तर्गत एउटा चाहिँ उद्योगले राख्दैछ
एकल बिन्दु सेवा।
एकल बिन्दु सेवा। त त्यस्तै अरू कानुनहरूमा फिटामा सुधार भएको छ, धेरैमा सुधार भएको छ, तर यसमा चाहिँ यसको कार्यान्वयन चाहिँ चाँडै हुनुपर्यो, यसको नियमहरू चाँडै आउनु पर्यो, कार्यान्वयन चाहिँ तुरुन्तै हुनुपर्यो। त्यसमा मात्रै म चाहिँ मलाई अलिकति क्वेसन मार्क भनौँ अथवा शङ्का लागेको त्यहाँनिरै छ। तर कानुनको हिसाबमा चाहिँ कानुन प्रशस्त कानुनहरू बनिसकेका छन्, त्यसमा चाहिँ केही पनि इस्यु भएन। यो चाहिँ सुधार भयो भने चाहिँ पक्कै पनि यसले चाहिँ मोमेन्टम लिन्छ। एकचोटि स्टार्ट भएपछि मान्छे यहाँ बाहिर विदेशी आएपछि वान स्टप सोल्युसन पाउन थालेपछि त्यसपछि के हुन्छ भने बिस्तारै यो स्प्रेड भएपछि एकदमै चाँडो विकास हुन्छ।
यो आर्थिक समृद्धिको जुन नारा लिइएको छ यो अगाडि बढाउनलाई सरकार, तपाईँहरू जस्तो निजी क्षेत्र उद्योगीहरूले गर्नुपर्छ के?
अहिले चाहिँ हामी कृषिको प्रोसेसिङ इन्डस्ट्रीहरू बृहत रूपमा ल्याउनुपर्छ। हामी प्राइमरी प्रोडक्टलाई पनि एक्सपोर्ट गर्नुपर्छ, तर सँगसँगै हामी चाहिँ ठुलो रूपमा चाहिँ धेरै कृषि, जस्तै म इक्जाम्पलको लागि भन्छु, वर्ल्ड वाइड युरोपको कुरा गरौँ भने उहाँहरूसँग कट फ्रुटको चाहिँ धेरै ठुलो डिमान्ड छ। फ्रुट जुसेस जुन अर्ग्यानिक फ्रुट जुसेसहरूको धेरै ठुलो डिमान्ड छ, त्यस्तो चाहिँ प्रड्युस गर्ने देशहरू एकदमै कम छन्। कट फ्रुट भन्नाले जस्तै आँपको कुरा गरौँ, आँपमा के हो भने 60% जति त त्यो भित्रको त्यो बोक्रा र त्यो भित्रको चाहिँ त्यो के भन्छ गुठली जुन भन्छन् त्यो त्यस्तो हुन्छ। भनेपछि काटेर पठाउँदाखेरि त्यो क्वान्टिटी कम भयो होइन। त्यस्तो कट फ्रुटको इन्डस्ट्रीहरू आउनुपर्छ, प्रोसेसिङ गरेको चाहिँ जुसहरूको इन्डस्ट्री आउनु पर्यो, केचपहरूको ठुलो ठुलो इन्डस्ट्री आउन सक्छ। त्यस्तै अरू अब पातहरूलाई चाहिँ हामी मोरिङ्गा जस्तो पातहरूलाई चाहिँ गरेर गर्न सक्छौँ, हर्ब्सहरूलाई सुकाएर चाहिँ एक्सपोर्ट गर्न सक्छौँ, एसेन्सियल ओइलहरू बनाएर एक्सपोर्ट गर्न सक्छौँ हामी, धेरै किसिमको एसेन्सियल ओइलहरू
यहाँको दाबी चाहिँ कृषिबाटै देश समृद्ध बन्न सक्छ भन्ने हो,
हो। अरू इन्डस्ट्रीहरूमा पनि जुन हाम्रो चाहिँ कम्पिटिटिभ एडभान्टेज छ, अब टेक्सटाइल भ्याल्यु चेनको कुरा गरौँ, टेक्सटाइल भ्याल्यु चेनमा चाहिँ हामी चाहिँ 500% चाहिँ भ्याल्यु एडिसन गर्न सक्छौँ। त्यस्तो उद्योगमा चाहिँ हामी आज चाहिँ गार्मेन्ट एक्सपोर्ट गरि नै राखेका छौँ, तर त्यसको धागो पनि यहीँ उत्पादन हुने, त्यसबाट चाहिँ कपडा पनि यहीँ बन्ने, अनि त्यसपछि गार्मेन्ट बनेर गयो भने भ्याल्यु एडिसन धेरै ठुलो भयो, हामी धेरै बढी क्वान्टिटीमा एक्सपोर्ट गर्न सक्छौँ। हामी चाहिँ बङ्गलादेश कपडा नै धेरै ठुलो एक्सपोर्ट गर्न सक्छौँ। उनीहरू चाहिँ 42 बिलियन डलरको चाहिँ एक्सपोर्ट अलरेडी गरिराखेको छ गार्मेन्टमा।
एक्सपोर्ट गरिरहेछ।
त्यसको लागि कपडा हामी चाहिँ यहाँ उत्पादन गरेर कपडा एक्सपोर्ट गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ एउटा चाहिँ टेक्सटाइलको एउटा चाहिँ उद्योग मन्त्री ज्यूको अन्तर्गत एउटा चाहिँ टेक्सटाइल बोर्ड चाहिँ बन्नुपर्छ। त्यो चाहिँ हाम्रो माग पनि रहेको छ। त्यो बनेको खण्डमा चाहिँ त्यसबाट चाहिँ टेक्सटाइलमा गर्न सक्छौँ। यस्तै अरू पनि इन्डस्ट्रीहरू हुन सक्छ। हामी टुरिज्ममा धेरै ठुलो अहिले काम गर्न बाँकी नै छ। हामी 10 लाख 20 लाखको कुरा गरिरहेका छौँ, किन हामी 1 करोड टुरिस्ट भित्र आउने 10 वर्षमा 1 करोड कसरी पुर्याउनेको कुरा गर्दैनौँ? त्यो कुरा गरेर त्यसको चाहिँ रोड म्याप बनाएर चाहिँ लाग्यो भने त्यो असम्भव चाहिँ केही पनि होइन। हामीभन्दा धेरै सानो देशहरू, माछापिच्छु भनेको एउटा एकदम एउटा चाहिँ टापु भएको चाहिँ एउटा चाहिँ पुच्छर भएको त्यो पेरुमा चाहिँ एउटा त्यो यति अप्ठ्यारो गरेर त्यहाँ पुग्ने ठाउँमा पनि हामीभन्दा कति 35 मिलियन हो कि 30 मिलियन, मलाई एक्ज्याक्ट नम्बर याद छैन, तर त्यति चाहिँ टुरिस्ट त्यहाँ पुग्छन् भने हाम्रो देशमा त विविधता धेरै छ। हामी कहाँ बेच्नुपर्ने चाहिँ माउन्ट एभरेस्ट मात्रै होइन, हामीसँग धेरै कुराहरू छन्।
अन्त्यमा हामी आइसकेका छौँ।
हजुर
जस्तो बजेट आउँदैछ, जेठ 15 गते सङ्घीय सरकारले बजेट ल्याउँदैछ, तपाईँहरूको त्यो बजेटप्रति अपेक्षा के हुन्छ छोटोमा भनिदिनु।
हजुर। अरूभन्दा पनि मेरो चाहिँ अहिले अब मेरो कृषिमा फोकस भएको हुनाले म कृषिकै कुरा गर्छु। हेर्नुहोस्, अहिले चाहिँ इन्डियाले बङ्गलादेशले हामी कहाँ एक्सपोर्ट डम्प गरिराखेको छ प्राइमरी प्रडक्टहरू, आलु नै यति ठुलो रूपमा आइरहेको छ। यो प्राइमरी प्रडक्टमा अहिले 5% मात्रै भन्सार छ, त्यसलाई चाहिँ कमसेकम 15% भन्सार चाहिँ हरेक कुरामा गर्नुपर्छ। र अर्को इन्डस्ट्रीतिरकोमा, चाहे त्यो प्रोसेसिङ इन्डस्ट्री कृषिको होस् चाहे अरू कुनै पनि इन्डस्ट्री होस्, मैले एक लाइनमा बोल्नु पर्दाखेरि र मेटेरियल र फिनिस मेटेरियलमा 15% भन्सार चाहिँ फरक हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि यदि कुनै धान मिल छ भने धानमा यदि 15% भन्सार छ भने कपडा सरी यो चामलमा चाहिँ 30% भन्सार हुनुपर्छ। त्यस्तै यदि कपडा बनाउने इन्डस्ट्री छ भने कपडाको र मेटेरियलमा चाहिँ 15% भन्सार छ भने कपडामा 30% भन्सार हुनुपर्छ। यो चाहिँ सबै इन्डस्ट्रीमा भयो भने मलाई लाग्छ समग्र रूपमा इन्डस्ट्री पनि फस्टाउँछ र चाहिँ इन्डस्ट्रियलाइजेसन झन् राम्ररी हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।